आज चाहिँ म यो इजेलियाको चाहिँ रिपोर्टिङ गर्न लागिरहेको छु। यो इजेलिया चाहिँ ल्याएको 2-3 महिना भइसक्यो होइन, यही पोलीको पोलीमा छ, केले नभ्याएर नभ्याएर। अनि यो खालको इजेलिया मसँग दुईवटा छ, बुढो बुढो 14-15 वर्ष पुगेकोहरू है। अनि तर यो चाहिँ यस्तो हो, यो इजेलिया चाहिँ मैले लिँदाखेरि मसिनो पेटल थियो क्या, मसिनो पेटल थियो, अनि अलिकति अर्को जस्तो लागेर लिएको। तर अहिले चाहिँ फेरि त्यो फुलिसकेपछि चाहिँ यो ठुलै पेटल आयो क्या। तर पनि ठिकै छ, मसँग भएको चाहिँ अब अलिक बुढै भइसकेको छ, यो चाहिँ अब नयाँ हो है। अनि यो रातो खालको चाहिँ फेरि प्रायः जहिले फुलिबस्छ नि, जहिले फुलिबस्छ है। यो बर्खामा पनि, अब यो असोजमा चाहिँ झन् छ्याप्पै फुल्छ असोजमा। यसको रिपोर्टिङ गर्ने होइन। अनि मैले यो किनेर ल्याउँदाखेरि 200मा दिनुभएको थियो होला हौ त्यो तल। अनि यो पेटल क्या अर्कै थियो, त्यो पेटलमा हाली पनि दिन्छु क्या त्यहाँनिर साइडमा। अब यसको रिपोर्टिङ गर्ने, रिपोर्टिङको लागि चाहिँ अब त्यही हो, यसलाई चाहिँ अब हाम्रो लिफ मोडहरू नै चाहिन्छ होइन। अनि अरू रातो इजेलिया, यो यही खालको अर्को दुईवटा इजेलिया छ, तिनीहरूमा मल लगाउने। अनि अरू फाल्टो इजेलियाहरूमा नि हुन त अब अहिले साउनमा पानी पुरा परेको परेकै छ, असरमा पनि परिराख्यो, मल लाए पनि बगाउँछ र पनि लाउनै पर्छ। यो रातो चाहिँ अब कस्तो भने त्यहाँ मसँग भएको दुईवटा रातो चाहिँ अब पुरा छ्याप्पै फुल्छ क्या असोजताका। अनि अहिले अब साउनमा मल नलाए त अब होइन, कहिले मल लगाउने, यता पानीले बगाए पनि लाउनुपर्छ। यसको पोटिङ मिक्समा यहाँ पुरानो लिफ है, यो लिफ मोड खास मैले यो पानी नलाएर यस्तो भएको ड्राई ड्राई छिट्टो डिकम्पोज हुन्छ भनेर पानी नलगाएको क्या, आफै बनाएको हो। यो चाहिँ पर दिदीको बारीबाट पहिला यहाँ चाहिँ एभोकाडोको पत्ताहरू होइन, अनि सबै छ मिक्स। त्यहाँ चाहिँ एउटा उसको बोट पनि छ क्या, कटुसको पातहरू पनि मिक्स छ है। हेर्नु न, पानी पर्न छिटाउन पो थाल्यो त हौ, पानीले गर्दा मलाई भिडियो बनाउनु दिएको छैन क्या अहिले, कति भयो फुलहरूको भिडियो छिटो छिटो बनाउँछु। अनि म यसमा चाहिँ यो लिफ मोड त अलरेडी अब मलै भइसकेको हो है, मलै जस्तो यसलाई बनाएर मैले अलिअलि भर्मीहरू पनि हालेर राखेको हो, तर अलिकति म यसमा काउडङ पनि लगाउँछु। चाहिँ पुरानो काउडङ हो, किनेकै हो यो काउडङ चाहिँ, एकदम पुरानो किनेकै हो। ल यिनीहरू सबै मिक्स गर्ने। अनि यो इजेलिया चाहिँ अब यस्तो हुन्छ है, यो अरू इजेलिया सिङ्गल पेटल इजेलियाहरू चाहिँ एक सालमा एकताल मात्रै फुल्छ होइन, यिनीहरू चाहिँ यो 12 मासे फुलिबस्छ यो रातो चाहिँ। अरू हाइब्रिडवाली इजेलियाहरू पनि फुल्छ होइन, फुलिबस्छ फुल्नु चाहिँ एउटा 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 एउटा। अब यो रातो त छ्याप्पै फुल्छ छ्याप्पै, अस्तिदेखि यहाँ फुलेको फुलेको, यो फुल्यो भने चाहिँ करिब कुनै चाहिँ 2 हप्ता पनि रहन्छ, 20 दिनसम्म पनि रहन्छ, हेरी हेरी हुन्छ क्या। कुनै अब अहिले बर्खामा त पानीले भेटिराख्यो भने त हप्ता 10 दिनमा पनि झर्छ होइन। फुल्यो भने यो राम्रो लामो टाइमसम्म रहन्छ है इजेलियाहरू, 15-20 दिन चाहिँ मजाले। हामीले यहाँ कोकोपिटहरू छ भने अलिकति कोकोपिट लगाउँदा पनि हुन्छ थोरै मात्रामा, र मैले चाहिँ छैन पनि लाइनँ पनि। यो सबै यो मजाले राम्रै भइसकेको छ क्या यहाँनिर, पुरानो लिफ मोड हो। अब यसलाई चाहिँ यो इजेलियाको चाहिँ जरा यति साह्रो पातलो हुन्छ, यति साह्रो कपाल जस्तो पातलो हुन्छ है। यसको जराहरू धेरै गहिरो पनि जाँदैन। यो यतिको पटमा, यो 7-8 इन्चीको पट होला हौ, यतिको पटमा मैले पुरानो पटमा लगाइरहेको छु। यतिको पटमा चाहिँ लगायो भने चाहिँ यसलाई 2 साल 3 सालसम्म रिपोर्टिङ गर्न पर्दैन। अरू त कोही कोही त मैले प्लास्टिकको पटमा पनि लगाएको छु होइन। यिनीहरूलाई चाहिँ अब हामीले चाहिँ यस्तो हो, धेरै घाम आउने ठाउँमा चाहिँ राख्नु हुँदैन यो इजेलियालाई चाहिँ, शीतल शीतल सेडमा यसो 2-3 घन्टा घाम भए पुग्छ, धेरै घाम चाहिँदैन है। यो चाहिँ अब जाडो जाडो ठाउँमा हुने फुल हो नि त, गर्मी ठाउँमा चाहिँ हुँदैन है इजेलियाहरू, गर्मी ठाउँमा चाहिँ हुँदैन, यिनीहरू चिसो चिसो ठाउँमै हुने हो क्या। अहिले त यति धेरै राम्रो राम्रो आइरहेछ इजेलियाहरू, हाइब्रिड इजेलियाहरू। मसँग यो भएको रेड इजेलिया चाहिँ त्यहाँ भएको चाहिँ एकदम पुरानो 14-15 वर्षै भइसकेको हो। ल यही हो यसको रिपोर्टिङ गर्ने। यसलाई चाहिँ अब खासै माटोहरू लाउनु हुँदैन, बालुवा थोरै मिसायो भने हुन्छ, थोरै माटो मिसाउँदा चाहिँ हुन्छ, तर त्यो सबै माटोमै चाहिँ हाल्नु हुँदैन है। अब यसलाई कस्तो ठाउँमा राख्ने त भन्दा अब अहिले त जहिले पानी पर्छ होइन, छ भने सेडमै राख्ने, मसँग खासै सेड छैन, म चाहिँ डाइरेक्ट पानी पर्ने ठाउँमै राखिदिइरहेको छु।
सेडमा राख्यो भने चाहिँ एकदम राम्रो हुन्छ। अनि यो दिनभरिको घाम आउने ठाउँमा राख्यो भने त यिनीहरू मर्नु पनि सक्छ है डढेर। अब मेरो चाहिँ राख्ने ठाउँ छैन होइन। इजेलियाहरू चाहिँ यतिकै हो, डाइरेक्ट बाहिरै हो। हेर्नु न यहाँ कत्रो कत्रो बोट भइरहेछ यसरी डाइरेक्ट। यो हो रेड होइन, पुरानो रेड हो। अहिले मल पनि लगाइदिन्छु। अब यहाँ च्याप्पै कोपिला लाग्छ है, स्टार्ट पनि गरिरहेछ है। मजाले मल लगाएपछि यसलाई पनि रिपोर्टिङ गर्नुपर्ने छ, किनकि यो गमला चाहिँ यता साइडमा चाहिँ अलिकति फुटेको छ क्या, यो बर्खामा तान्दाखेरि फुट्छ नि त। यिनीहरू यसरी झारपातहरू उखालिदिन्छु अनि माथिबाट मल लगाइदिन्छु। यहाँ पुरा आइरहेछ है, वर्षै वर्ष आइरहेछ नि त। अब चाहिँ छ्याप्पै आएर फुल्छ यिनीहरू, एक दुईवटा एक दुईवटा त यिनीहरू नर्मल फुलि नै राख्छ। सेम नै हो नि त अहिले चाहिँ। अस्ति मैले ल्याउँदा चाहिँ खासमा चाहिँ होइन, यसको पेटल हेर्नु है, यसको पेटल चाहिँ यो अहिले रिपोर्टिङ गरेको होइन, यसको पेटल चाहिँ मसिनो थियो कि अलि अर्कै जस्तो लागेको थियो, तर अब ठिकै छ। यो बुढो पनि भइसक्यो मेरो, यति पुरानो हो। ल्याएदेखि मैले एकैचोटि ठुलोमा रिपोर्टिङ गरेको थिएँ, त्यस पछाडि बर्खामा तानिदिएको त साइडको उतापट्टि अलिकति भुक्लुक्क आएको छ क्या, त्यस्तो सबै चाहिँ होइन कि अलिअलि आएको छ। ल अलिअलि झारपात उखालेर अब यसमा म काउडङ्गै लगाइदिन्छु। हुन त हामीले थोरै पिना, गर्मीमा पिना त लाउनु हुँदैन खासै, अनि यो इजेलियालाई पनि धेरै पिना चाहिँ हुँदैन है। गुलाबहरूमा चाहिँ अब पिना एकदम राम्रो हुन्छ होइन, इजेलियामा चाहिँ धेरै पिना राम्रो हुँदैन, मर्ने चान्स हुन्छ। भर्मी हड्डीको मलहरू मिक्स गरेर सबै मिक्स गरेर लगाउँदा राम्रो हुन्छ। अहिले म चाहिँ काउडङ मात्रै लगाइदिन्छु क्या। पानी परिरहेछ परिरहेछ, अहिले पनि छिटाउँदैछ यो साइडमा क्या। अब यसरी तानिन्छ होइन, यो फुटेको गमलाहरू पनि नफालिराख्ने। यता यो साइडमा कि यो साइडमा भुक्लुक्क गएको छ अलिकति होस्। अनि यही रातो नै हो है यो पनि, यहाँनिर पनि बुढो बोट हो क्या, यो बुढो बोट हो। यिनीहरू सबै बुढो बुढो बोट हो है। मल लगाइदिन्छ अब काउडङ। यिनीहरू चाहिँ यो चाहिँ सिङ्गलहरू हो कि, अनि त्यति फुल्दैन। अस्ति चाहिँ एक दुईवटा फुलिरहेको थियो यहाँनिर। यिनीहरू चाहिँ सिजनमा चाहिँ यस्तो फुल्छ यस्तो फुल्छ। अहिले चाहिँ यिनीहरूलाई ठ्याक्क मल लगाइदिँदा राम्रो हुन्छ क्या। आफ्नो चाहिँ यहाँ राख्ने ठाउँ सानो भएर हेर्नु न, अनि सानो भएर के ठाउँ नभएर, ठाउँ क्या ठाउँ कम्ती भएर होइन, बाक्लै राखिदिएको छु नि त यहाँनिर। यहाँ अस्ति फुलिरहेको थियो एक दुईवटा एक दुईवटा चाहिँ, फुल्नु त फुल्छ तर सिजनमा जस्तो चाहिँ फुल्दैन नि त। रातो चाहिँ प्रायः जहिले फुलिबस्छ। यहाँ चाहिँ ठाउँ नपुगेर उतापट्टि पनि एउटा लगेर राखिदिएको छु, एउटा ठुलो सिङ्गल। ल अहिले रिपोर्टिङ गरेको चाहिँ यो हो। यसलाई यतै राखिदिन्छु अहिले। उता मल लगाएपछि चाहिँ यो कुनामा यो कर्नरमा राखिदिन्छु, त्यहाँ मल लाउन गाह्रो हुन्छ नि त। अनि यो कर्नरमा राखिदिन्छु। यस्तै छ रेनी सिजनमा डेली पानी परेको परेकै, डेली पानी परेको परेकै छ। बरु यो तिउरे चाहिँ हेर्नु न, अहिले पानी परेर ऊ किराहरूले खाएर खाएर भए पनि तिउरे फुलेको चाहिँ 1.5-2 महिना हुन आँटिसक्यो है। मुनिबाट फुल्दै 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 जान्छ होइन। यो पिङ्क चाहिँ थिएन, हेर्नु न मसँग पिङ्क आफै आएको, फुल्दै फुल्दै जान्छ। अनि माथि पुगिन्जेलसम्म चाहिँ लामो टाइमसम्म रहन्छ। पिङ्कको सिड्स चाहिँ राख्छु। रातो त आफै कति उम्रिन्छ उम्रिन्छ। ल अब काउडङ ल्याएर लगाइदिने। ल यहाँ बोरामा चाहिँ हाम्रो काउडङ चाहिँ किनेको, यही लगाइदिने। हुन त कुन कुनमा मेरो ऊ पनि थप्ने बेला भएको छ है, पोटिङ मिक्स थप्ने बेला भएको छ, त्यो पनि थप्नुपर्छ। पानी छिटाउनु थाल्यो। यो यिनीहरू हेर्नु न, यो पोहोर पोहोर कहिले रिपोर्टिङ गरेको है यिनीहरू। एउटा चाहिँ मऱ्यो, यस्तो कालो भएर आएको छ। यिनीहरूमा पनि सबै काउडङ लगाइदिन्छु क्या, यस्तो कालो भएर आएको छ। एउटा चाहिँ मऱ्यो होइन, ठुल्ठुलो गमलामा लगाएको छ। यहाँ पनि पोटिङ मिक्स थप्ने बेला भएको छ कि, त्यति साह्रो कम्ती त छैन रहेछ, अलिक पछि थप्दा नै हुने रहेछ। हामीले यहाँनिर चाहिँ अब त्यही हड्डीको मल बोन मिलहरू मिक्स गरेर दियो भने नि एकदम राम्रो हुन्छ है। यो एउटा यहाँ, यो एउटा चाहिँ अनहेल्दी भइरहेछ, पातहरू के यसको अनहेल्दी भइरहेछ, पातहरू यस्तो भइरहेछ क्या, पहेँलो पहेँलो सेतो सेतो। फुल्दा त यो जाडो महिनामा त विन्टरको त खतरा फुल हो यो। यो इजेलिया त यस्तो फुल्छ यस्तो फुल्छ, हेर्नु न विन्टरमा फुल्दाखेरि। अहिले नि अब बर्खाको बेला नि हरियो राम्रो देखिरहेछ नि। यो चाहिँ अब पुरै वर्ष लागिरहेछ खास, यसमा चाहिँ मल हाल्नुपर्ने हो अरूमा भन्दा नि अहिले, तर यसमा हालेको बेलामा अरूलाई पनि अलिअलि दिइहालेको मल। यो फेरि पिटिक पिटिक जान्छ यिनीहरू क्या, यो यस्तो हुन्छ यसको हाँगाहरू। यो एउटा रातो होइन, यहाँ माटो भरेको छ, यसको त सबै रिपोर्टिङ गर्ने बेला भएको रहेछ हौ, माटो नै क्या भइसकेको क्या पोटिङ मिक्स। ल बुढो बुढो बोटो र पनि हुन्छ, फुल्छ, फुलिदिन्छ। यो इजेलिया चाहिँ त्यही हो, यसको चाहिँ अब ऊ पातलो हुन्छ नि त जरा, त्यो भएर चाहिँ माटोहरूमा चाहिँ लगाउनु हुँदैन यिनीहरू। अनि गर्मी ठाउँमा हुँदैन, जाडो ठाउँमा हुन्छ र जाडै महिनामा फुल्छ है। यो चाहिँ सबैतिर यहाँ एक एक प्लेट काउडङ। पानी त पुरा छिटाइरहेछ है, अलिअलि सानो त्यो जुम्रा बनाइ लिखे पानी हुन्छ नि। होस् ल, अब गएर नुहाइ धुवाइ गर्नुपर्छ। अहिले त्यो सारेको चाहिँ यस्तो भइरहेछ, एउटा यो पनि मऱ्यो है एउटा चाहिँ। अनि यसको चाहिँ पोटिङ मिक्सहरू पनि थप्ने बेला भएको छ। अस्तिसम्मै फुल्यो यो हाइब्रिड चाहिँ, हिजो अस्तिसम्मै फुलिरहेको थियो। यसरी सुक्दै सुक्दै जान्छ कि, अनि आफै मर्छ, यो चाहिँ मर्दैन होला। लु यसको यो सबै यहाँ हेर्नु न, यो सबै फुल फुलेको हिजो अस्ति भर्खर। यो यसरी सबै सुक्दै सुक्दै आएको क्या, फुल फुलिसक्यो अनि सुक्दै सुक्दै आएर। यहाँ हेर्नु न पोटिङ मिक्स सबै सिद्धिएर होस्, अहिले थप्नुपर्ने थियो, पानी छिटाउँदैछ क्या, मल मात्र लगाइदिन्छु, एक दुई दिनमा हाल्छु। लु छ्याप्पै मल लगाइदिएको। ल यिनीहरूमा पनि मल लगाएँ। खास यिनीहरूमा चाहिँ मैले पोटिङ मिक्स थप्नु पर्ने छ क्या। हेर्नु न पानी सिम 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 परिरहेछ अनि आफूलाई फेरि हतार छ क्या, हतार छ, आज बिजी छु। अनि मेरो हेर्नु न यो अस्ति नै मैले रिपोर्टिङ गरेको बेगुनिया क्या दामी भइरहेछ है, कस्तो दामी पत्ता भइरहेछ अनि नि यो पनि बेगुनिया हो, यो भदैले दिएको है यो बेगुनिया, सिल्भर विङ्स होला है। यहाँनिर यिनीहरू सबै यो के भन्छ नि, के बेगुनिया अरे, जहिले फुलिबस्छ, रेनी सिजनभरि फुलिबस्छ कि यो बेगुनिया रातो। यहाँनिर छ होइन यो काउडङ, अब लाउँदिनँ म अहिले, अब उसमा चाहिँ लगाइसकेँ, यो अरू सबैमा पनि लगाएँ क्या मैले। यो यता माथि माथि पनि अलिअलि लगाइदिउँ भनेर सोचिरहेको थिएँ, लगाइनँ। यो फेरि फुल्नको लागि रेडी छ मेरो यो क्याटलिया है। क्याटलियाहरू यहाँ हेर्नु नि, यहाँ कस्तो दामी भएर आइरहेछ नि यहाँभित्रबाट यी कतिवटा। यही हो मेरो भिडियो है। मैले अब ऊ त्यो रातो इजेलियालाई चाहिँ रिपोर्टिङ गरेको अनि यहाँ राखेँ, रिपोर्टिङ गरेर है। डाइरेक्ट घाम पानी पर्छ अहिले, अब साउनमा खासै धेरै घाम लाग्दैन, नभए यसलाई रिपोर्टिङ गर्ने बित्तिकै चाहिँ अब त्यो भदौको जस्तो घाम लाग्यो भने चाहिँ राख्नु हुँदैन क्या। हुन त मैले केही झिकेको छैन यसको, त्यो यो जुन थियो नि पोलीबाट ख्वाप्प झिकेर राखेको मात्रै है यसकै पोटिङ मिक्ससँग। यसको चाहिँ त्यो सबै निकाल्नुहुन्न नि त पोटिङ मिक्सभित्रबाट, त्यो जराहरू मात्र खाली राख्यो भने मर्छ क्या यिनीहरू। जस्तो किनेर ल्यायो त्यस्तै ख्वाप्पै सार्नुपर्छ। सबैमा लगाइदिएँ क्या यहाँ मल। अब भोलि पर्सि चाहिँ फुल्यो भने हजुरहरूलाई देखाउने नै छु आखिरी। यो अस्ति 3-4वटा फुलिरहेको थियो है, कस्तो राम्रो छ क्या यिनीहरू चाहिँ। यो एकदम कम्ती फुल्छ यो जाडो महिनामा चाहिँ, सिजनमा चाहिँ छ्याप्पै फुल्छ है। यहाँ पनि रातो खतरा फुलिरहेको थियो, अर्कै रातो यो सिङ्गल। यही है मेरो भिडियो। यो बर्खामा त यस्तै हो रेनी सिजनमा, हेर्नु न फुलको रहर ठाउँ छैन, यस्तै छ। पछि फुलेपछि देखाउँछु हजुरहरूलाई है। यहाँनिर रातोको चाहिँ यसको यो रातोको अघि मैले यहाँ हेर्नै बिर्सेछु क्या, यति धेरै बड्सहरू आइरहेछ क्या यो। अनि मल लगाइदिएको नि त यो। अब असोज ताका त छ्याप्पै फुल्छ, टन्नै यसको बड्सै बड्स आइरहेछ है। यो रातो चाहिँ त्यतिखेर फुल्छ, बरु पछि चाहिँ अलिक बिसाउँछ है। अब अहिले त पानी सानी केही दिनु पर्दैन होइन, पानी परेको परेकै परेको परेकै त्यही हो। यिनीहरूको चाहिँ त्यो गमलाको हुन्छ नि दुलो होल, तिनीहरू चाहिँ चेक गर्नुपर्छ है। त्यो टालिएर पानी जम्यो भने चाहिँ फुलहरू जे पनि मर्छ नि त। ल इजेलियाको रिपोर्टिङ चाहिँ यसरी नै गर्ने हो, माटोहरू चाहिँ लाउन मिल्दैन होइन। अनि हजुरहरूलाई के कस्तो लाग्यो मेरो रिपोर्टिङ गरेको भिडियो कमेन्टमा लेखिदिनुहोस्, अनि लाइक पनि गरिदिनुहोस्, मन परेमा सेयर पनि गरिदिनुहोस्, कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्। अनि यतिन्जेलसम्म मेरो भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई thank you, thank you so much, bye bye, tata.